पर्खनुहोस् है, आज म तपाईँलाई एकजना युवाको बिलौना सुनाउँदैछु। 2 वर्ष पुग्दा नपुग्दै आमा गुमाएको युवा, जुङ्गाका रेखी बस्दै गर्दा बुबा गुमाएको युवा, 26-27 वर्षको युवा जो यति बेला शरीरमा भएको एउटा मृगौला पनि काम नलाग्ने भएपछि सहयोगको अर्तनाद गर्दै बसेको छ, रोएर बसेको छ। श्री सम्पत्ति खासै केही पनि छैन, उपचार गर्ने समस्या भएको छ। अर्काको पसलमा काम गरेर दुई छाक खान पाउने युवा आज खान पनि धौधौ पर्छ झैँ भएको छ। व्यास नगरपालिका वार्ड नम्बर 10 सेवरका कृष्ण न्यौपाने यति बेला बिलखबन्दमा छन्, साह्रै पीडामा छन्। भर्खरको कलिलो उमेरमा मृगौला काम नलाग्ने भएपछि रोइकराई गरिरहेका छन्। अहिलेसम्म त रोइकराई गरेर हप्ताको 2 पटक डायलिसिस भइरहेको छ। अब मेरो केही उपचार छैन। भेटघाटमा उनी सुकसुकाउँछन्, रुन्छन्, केही उपाय छैन। हामी फजुल खर्च गर्छौँ, अनेकौँ खर्च गर्छौँ। ती खर्च घटाएर कृष्ण न्यौपानेलाई जोगाउन सक्यौँ भने यो 26-27 वर्षको युवाले हामीलाई आशीर्वाद दिन्छ। यही त हो धर्म भनेको। आउनुहोस्, हामी सबै मिलेर कृष्ण न्यौपानेलाई बचाउन पहल गरौँ, सक्दो सहयोग गरौँ, साथीभाइलाई भनौँ, आफन्तलाई भनौँ, इष्टमित्रलाई भनौँ, आफूले चिनेका शुभचिन्तकहरूलाई भनौँ। बिचरा यो टुहुरो कृष्ण न्यौपानेलाई बचाउन हामी सबै पहल गरौँ। म तपाईँहरूलाई दुई हात जोडेर बिन्ती गर्छु, कृष्ण न्यौपानेको तर्फबाट सबै मिलेर कृष्ण न्यौपानेलाई बचाऔँ। यो 26-27 वर्षको युवा आँखामा मृत्युको भय लिएर बाँचेको छ। हामीले प्रयास गऱ्यौँ भने त्यो प्रयास सफल हुन्छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर कृष्ण न्यौपानेलाई बचाऔँ।